हाई गाइज, नमस्ते, welcome back to ABL farming च्यानलमा तपाईलाई स्वागत छ। आज चाहिँ कागती रोप्दा कस्तो किसिमले रोप्ने भन्ने किसिममा भिडियो बनाउन गइरहेको छु। कागती रोप्दा जहिले पनि बिरुवाहरू एकअर्कामा टच नहुने किसिमले रोप्नु पर्दो रहेछ हैन साथीहरू। अनि कागतीहरू एकअर्कामा टच भइसकेपछि, एक बिरुवाबाट अर्को बिरुवामा टच भइसकेपछि तिनीहरू छेम एक आपसमा छेम हुन्छ। छेम भएपछि तिनीहरू राम्रो दाना लाग्दैन हैन, बिरुवाहरू पनि छिटो हुर्कन्न। हुन त फेरि तपाईँहरूले फेरि सोच्नलाई यस्तो तालिम पनि नलिएको मान्छेले यस्तो भिडियो बनाएको छ, यस्तो गरेर होइन। मैले जानेको कुरा, सिकेको कुराहरू सबैले सिक्नु। अब हामी जस्तै यस्तै तालिम नलिएका मानिसहरूलाई त थाहा हुँदैन नि, कसै कसैले नजिक नजिक बेर्ना लगाउनु भएको हुन्छ होइन। अब त्यस्तो किसिमले लगाउँदाखेरि बेर्नाहरू छिटो हुर्कन्न, छिटो बढ्दैन भन्ने हिसाबले मैले यो भिडियो बनाएको हो है। चाहिँ कस्तो किसिमले रोप्नु भएको, तपाईँहरूले त तालिम प्राप्त गर्नुभएको व्यक्तिहरू पनि हुनुहुन्छ होला, साथीहरू हुनुहुन्छ होला। अब तपाईँहरूले केही तालिम लिएका मानिसहरूले सिकाइदिन सक्नुहुन्छ होइन, यस्तो गर्दा यस्तो हुन्छ, यस्तो गर्दा यस्तो हुन्छ भनेर भनिदिन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। मैले नजानेका कुराहरू त्यही कमेन्टबाटै सिक्ने हो होइन गाइज, त्यही भएर तपाईँहरूले कमेन्ट गर्नुहोला। मैले पनि यो बाँझो किनेर अनि यो कागती लगाएको चाहिँ 2 वर्ष जति भयो होइन। 2 वर्ष जति हुने बेला यो बेर्नाहरू यत्रका भएको छन् होइन। अहिले चाहिँ आएन, अब बाँझो भएर नि होला छिटो हुर्कन नसकेको होइन। अन्त त यही सँगै लगाएको हाम्रो अङ्कलले पनि, अङ्कलको त अब उगारेको बारीमा लगाएको भएर होला त्यहाँ चाहिँ फल लागिसक्यो, दाना लागिसक्यो होइन अहिले। अनि मेरो चाहिँ आइसालबाट लाग्छ कि भन्ने चाहिँ आश चाहिँ छ है। यत्रोकै छ त्यहाँ पनि भए नि अलि ठुलो हुर्केको जस्तो भएर होला त्यहाँ अलि छिटो आयो होइन। मेरो चाहिँ अहिले आएन, आइसाल चाहिँ आउँछ कि भन्ने आश छ होइन। तपाईँहरूले कसरी लानु भएको छ, कस्तो किसिमले कागतीले कस्तो किसिम हुर्काउनु भएको छ होइन। मेरो चाहिँ अहिले मलमा पनि कम परेको छ होला, त्यही भएर नि होला हुर्काउन नसकेको होइन। तपाईँहरूले कस्तो किसिमले रोप्नु भएको छ तपाईँहरूले पनि कमेन्ट गर्नुहोला। कम्तीमा नि यो बाँझोमा 100-150 जति बेर्ना लगाइएको छ होला होइन। 100-150 भन्नाले 100 चाहिँ पुगेको छ होला, त्यति चाहिँ लगाएको छु मैले पनि। अनि त्यति राम्रो हुर्काउन सकेको छैन, अब यसमा मलजलको कम परिरहेको छ होइन। अब कृषि खेती गर्दाखेरि अब आफ्नो जान केराइती आफ्नो छोराछोरीले पाले जस्तै यिनलाई पनि त्यस्तै मेहनत गर्नुपर्ने रहेछ साथीहरू होइन। मेरो अलिक कम परिरहेको छ मेहनत, अनि त्यही भएर बिरुवाहरू रोप्दाखेरि पनि अलि दूरीको हिसाबबाट रोप्दा अलि राम्रो हुने रहेछ भन्ने किसिमले भिडियो बनाएको छु। कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो हेरेर होइन? मन परेमा लाइक, सेयर, सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला साथीहरू होइन। यति भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।